समादरणीय भगवत प्रेमी भक्तजन, श्री स्वस्थानी माता देवी भगवतीको प्रारम्भमा सबैले हातमा पुष्पाञ्जली लिनुहोला। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदोक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरगणा देवाय तस्मै नमः। श्रीमदचन्दन चतिजलवपो शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन मुक्तावली शोभिता सर्वज्ञान निधान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। समस्त भक्तजनहरूले पुष्प अर्पण गर्दै अब कथा श्रवण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। चतुर्थो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, अगस्त्य मुनि, अगस्त्य अर्थात् हे अगस्त्य मुनि, त्यसपछि कन्यादान लिने दिन आयो र महादेव आउनुहोला भन्ने विचार गर्दै विष्णु दक्षको घर पुग्नुभयो। उनीहरूले सम्पूर्ण सामग्री तयार गराई अन्य विधान पुरा गरेर कन्यादान गर्न तयार भए। उता महादेव दक्षको घर जान बिर्सेर विष भाँग धतुरो खाई अचेत जस्तै भए। अनि विष्णुले अझसम्म महादेव आउनु भएन, कन्यादानको बेला भइसक्यो, आफ्नो हातमा थापौँ भने महादेवलाई हुँदैन, अब के गरौँ भनी व्याकुल हुन लागे। उता महादेव अकस्मात जसङ्ग भई कन्यादान दिने आजै हो, विष्णु पुगिसक्यो होलान्, बेला पनि गयो अर्थात् बेला पनि भइसक्यो होला। यस्तो सम्झी तत्काल वृद्ध सन्यासीको रूप धारण गरी दक्षको घर अर्थात् दक्षको पर घरमै पुगी भिक्षा मागे। हे विष्णु, म धेरै परबाट आइरहेको छु, भोक लागिरहेछ, पहिले मलाई भिक्षा नदिई कन्यादान गरे लिने दिने दुवैलाई श्राप दिनेछु। सन्यासी रूप महादेवको यस्ता वचन सुनि विष्णु भन्नुहुन्छ, हे भिक्षुक, लग्नको समय बित्न लाग्यो, कन्यादान भइसकेपछि भिक्षा दिएर सन्तुष्ट गराउँला, अहिले म बसेको ठाउँमा आएर बस भनी आफू बसेकै सिंहासनको छेउमा बसाउनु भयो। महादेव कस्तो समयमा पुग्नुभयो भने बिराणीले सुनको कमण्डलुको धारा दिए। दक्ष प्रजापतिले सती देवीको हात समाति विष्णुको हातमा सुसम्पन्न लागेको यस्तो समयमा पुग्नुभयो र विष्णुले आफ्नो मायाले ढाकेर दक्ष प्रजापतिको आँखा छली सती देवीको हात सन्यासी रूपी महादेवको हातमा पारिदिनु भयो। त्यो देखेर दक्षले अत्यन्त दुखी भई विष्णुको मुखमा हेरी, तिमी भारी कपटी रहेछौ, तिम्रो विश्वासमा पर्दा आज मेरी पुत्री सती देवी यो अवस्थामा पर्न गइन्। दक्षको यस्ता कुरा सुनेर पनि केही उत्तर नदिई सन्यासी रूप श्री महादेवसित जान्छु भनेर वैकुण्ठ गए। त्यसपछि दक्षले छोरीतर्फ हेरेर भने, हे पाप, हे मेरी सती, हे मेरी छोरी, पापिष्ट विष्णुको छलमा परेर यो वृद्ध सन्यासी स्वामी पाए पनि चिन्ता गर्नु पर्दैन, हामी छँदैछौँ, तँलाई दुःख हुन दिने छैनौँ अहिले उसैसित, अर्थात् तिमीलाई दुःख हुन दिने छैनौँ, अहिले उनैसित जाऊ। पिताको यस्तो वचन सुनेर सबै बहिनीहरूले देवता स्वामी पाएको सम्झी म धिक्कार रहेछु भनी विषाद गरी रुन लागिन्। फेरि विधाताले मेरो ललाटमा यस्तै लेखेको रहेछ, अब रुनु व्यर्थ छ, जस्तो भए पनि माता पिताले दिएको मेरा स्वामी नै हुन् भनी धैर्य धारणा गरिन्। त्यसपछि सन्यासी रूप महादेवले सती देवीतर्फ हेरेर भने, हे स्त्री, अब यहाँ बसेर के गर्ने, आफ्नो घर जानै पर्छ, माता पितासित बिदामा हेर जाउँ। स्वामीको यस्तो आज्ञा सुनि अवश्य भनी माता पिताको नगिच गएर, हे माता पिता, अब आज्ञा पाए म जाने थिएँ भनिन्। अनि दक्ष प्रजापति र बिरणीले धैर्य धारण गरेर जाऊ छोरी भनी बिदा दिए। सतीदेवीले माता पितालाई प्रणाम गरी सन्यासी रूप महादेवको अगाडि लागेर हिँडिन्। निकै पर पुगेपछि सन्यासी रूप महादेव आज्ञा गर्नुहुन्छ, हे प्रिय, हे प्यारी, घरबाट कहिले बाहिर ननिस्किएकी, सदा सुखमा पालिएकी, अत्यन्त कोमल अङ्ग भएकी, तिमीलाई परिश्रम पर्ला, सुस्त सुस्त हिँड है। पतिको मधुर वचन सुनेर सतीदेवी भन्न लागिन्, हे स्वामी, म त हिँड्न सक्दछु, हजुरको वृद्ध अवस्था छ, परिश्रम पर्ला, बिस्तार बिस्तार हिँडिबक्स्योस्। यस्तै किसिमको अनेक कुरा गर्दै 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 गए। सतीदेवीले आफ्ना स्वामीको वृद्ध अवस्थादेखि यी वृद्ध अवस्था भएका म युवती, मेरो स्वामीलाई कसैले केही गरी मेरो अपहरण गर्ने हो कि भन्ने चिन्ता गर्दै एकछिन पनि नछाडी पछि लागेर गइन्। कैलाशमा पुगेर महादेवले सतीदेवीको चरित्र हेर्नको लागि कैलाशकै टाकुरामा एउटा खरको झुपडी उत्पन्न गरी, हे स्त्री, हाम्रो घर त्यही हो, आइपुग्यो भन्दै औँलाले देखाएर, अनि अब तिमी घरभित्र जाऊ, भोक पनि लाग्यो होला, जे छ झिकेर खाऊ, मलाई परिश्रम भयो, एकछिन सुत्दछु भनी विष भाङ धतुरो खाई बाहिरै सुते। सतीदेवीले त्यो खरको झुप्रोदेखि आफ्ना पिताको घर सम्झेर त्यस्तो सुवर्णको घरमा बसेकी मलाई यस्तो खरको झुपडीमा बस्नु पर्यो भनी मनमा विषाद गरी आँखाबाट आँसुका धारा बगाइन्। फेरि मेरो कर्मले यस्तै परिल्यायो, के गरौँ पनि भनी मन बुझाइन् र पछ्यौराले आँसु पुसी घरभित्र पसिन्। हेर्दा त सबै ठाउँमा माकुराको जालो र कसिङ्गर मात्र देखिन्। अनि कुचोले माकुराको जालो फाली राम्रोसित बढारेर सफा गरिन्। अनि स्वामी जागा भएपछि खाना के दिने भनेर भण्डारमा हेर्न पुगिन्, तर त्यहाँ केही फेला पारिनन्दा मनमा विषाद गरी महादेव सुतेको स्थानमा गई खुट्टा मुनि बसिरहन्। 4 दिन बितेपछि महादेव जागा हुनुभयो र सतीदेवीको मुखमा हेरी, हे पापिनी स्त्री, मलाई बाहिर एक्लै सुताई आफू भित्र सुतिस्, त्यसो गरे पनि के तँलाई खानु पर्दैन थियो, के खाइस् कि खाएकै छैनस् भन्दै अनेक तरहले रिसाउन लागेको देखि हँसाइलो मुख गरी स्वामीको मुखमा हेरी, हे स्वामी, हजुरलाई गहिरो निद्रा परेको देखि जागा गराउन सकिन र म सुतेकी पनि छैन, यहाँ बसिरहेकी छु, मैले त भण्डारमा जे भएको खाइसकेँ, अब हजुर के खानुहुन्छ भनिन्। सतीदेवी कस्ती भने सधैँ श्रृङ्गार गरी रिसमा पनि रसमा पनि उज्यालो मुख गरी स्वामीकै भक्तिमा चित्त लगाइरहन्थिन्। सतीदेवीले यति भनिसके अर्थात् सतीदेवीले त्यति भनिसकेपछि त्यहाँ के थियो र खाइहोली भनी करुणाका मूर्ति प्रभु परमात्मा भगवान शिवलाई अत्यन्त करुणा भयो र हे प्रिय, हामी अर्थात् हे प्रिय बुझ, हाम्रो यो घर होइन, त्यो खरको भित्ता च्यातेर हेर त भन्नुभयो र सतीदेवी भन्दछिन्, हे स्वामी, भएको घर नासी नभएको घर कहाँ हेर्न जाउँ, फेरि बनाउनु परेमा हजुर वृद्ध, म नारी जाति कसले बनाइदेला। यस्तो सतीदेवीको वचन सुनि महादेव जुरुक्क उठेर खरको भित्तामा लात्ताले हाने उज्जवल कैलाशको दर्शन दिनुभयो। अनेक मणि माणिक्य जडेको सुनै सुनले बनेको त्यस्तो दिव्य महल देखेर सतीदेवी प्रसन्न भई मेरा पिता दक्ष प्रजापतिको घरभन्दा पनि अत्यन्त राम्रो यो घर कसको होला भन्ने विचार गरिन्। अनि सन्यासी रूप महादेवले आफ्ना दिव्य रूपको दर्शन दिन सतीदेवीलाई चोकामा ढाकेर लगे। अनि हे स्त्री, यो चोकाको माझमा गाईको गोबरले मण्डलाकार गरी लिपिदेऊ भने। सतीदेवीले तत्काल आज्ञा पालन गरिन्। अनि महादेव पोतेको स्थानमा बसी निर्मल स्फटिकको जस्तो विश्वम्भर मूर्तिको दर्शन दिनुभयो। अनि सतीदेवीले मनमा आनन्द मानी हर्षको आँसु बगाई म धन्य रहेछु, जगदीश्वर महादेव स्वामी पाएँ भनी फुलको माला पहिरी 3 पल्ट प्रदक्षिणा गरी साष्टाङ्ग दण्डवत गरिन्। त्यसपछि ती दुवै शिवशक्ति स्वरूपले रहँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रत कथायां सतीदेवी विवाह वर्णन नाम चतुर्थोध्याय। हरि हरि। आदरणीय भक्तजन, यो जीवनमा अत्यन्त पतिप्रिय र पत्नीप्रिय दुवैले एक अर्कालाई प्रेमका साथ बाँच्यो भने त्यो घरमा अत्यन्त राम्रो हुनेछ, त्यो घरमा सदा शान्ति हुनेछ भन्ने कुरा यस अध्यायबाट प्रस्तुत गरिएको छ। समादरणीय भगवत प्रेमी भक्तजन, पुनः पुष्पाञ्जली लिनको लागि म हार्दिक अनुरोध गर्दछु। हरि ओम। ओम उपनयेतु मङ्गलम वा सकल जगन्मङ्गलाय श्रीमान् दिनकर किरण निबोधितः नव नलिन दलन भिक्षण कृष्ण काले वर्षतु वर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मण सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धन सदन सन्तो जीवन्तु सरदां शतं। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्तु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यवहा। कायेन वाचा मनुषेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। ल पुष्पाञ्जली चढाउनु होला। समादरणीय भगवत प्रेमी भक्तजन, हजुरहरूले यतिका बेरसम्म यो श्री स्वस्थानी व्रत कथा श्रवण गरेर बस्नुभयो। हजुरहरूलाई श्री स्वस्थानी माताले मनोकामना परिपूर्ण गरिदिउन्, आँटेको काम पूर्ण होस्, कुनै पनि अधुरो कार्य छ भने आजबाट कार्य पूर्ण होस्, अधुरो कुनै कार्य नरहोस् भनी माता स्वस्थानीको चरणमा वन्दना गर्दछु।